ॐ संगच्छध्वं संवदध्वं शम्भु मनांसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपासते। आज अन्तर्राष्ट्रिय भ्रष्टाचार निवारण दिवस। विश्वभरि सबैभन्दा बढी चर्चा हुने विषय नै भ्रष्टाचार र यस वर्ष अर्थात् 2021 मा नेपालको भ्रष्टाचार र्याङ्किङ 119औं स्थानमा छ र गत वर्ष 13 मा थियो र यो वर्ष चढेर 119मा पुगेको छ। र भ्रष्टाचारका बारेमा नेपालमा जति सम्भवतः अरू कहीँ चर्चा हुन्छ जस्तो पनि मलाई लाग्दैन। र आज देश भ्रष्टाचारले आक्रान्त छ। प्रत्येक नेपाली नागरिकको मुखमा भ्रष्टाचारका बारेमा चर्चा हुन्छ, भ्रष्टाचार निवारण कसरी गर्ने भन्ने योजना बन्छन्। प्रत्येक पार्टीहरूले, खास गरी राजनीतिक पार्टीहरूले भ्रष्टाचार मुक्त गर्ने सङ्कल्प लिएर जनता सामु आफ्ना एजेन्डाहरू लैजान्छन्। अचम्मको कुरा के हो भने 2007 सालदेखि 2078 सालसम्म अर्थात् 71 वर्षको अन्तरालमा प्रत्येक राजनीतिक पार्टी, प्रत्येक राजनीतिक दलका नेता र साथसाथै निर्दलीयतालाई मान्ने पञ्चायती व्यवस्थामा समेत सबभन्दा ठुलो मुद्दा भनेकै भ्रष्टाचार निवारण नै रह्यो। आम जनतालाई म सोध्छु र म आफैलाई पनि सोध्छु, किन यी सबैका बावजुद प्रत्येक व्यक्ति भ्रष्टाचार निवारण चाहन्छ, प्रत्येक राजनीतिक दल नेपालबाट भ्रष्टाचार उन्मूलन गर्न चाहन्छ, प्रत्येक निजामती कर्मचारी जुन बेला चाहिँ शपथ लिएर अधिकृत अथवा तल्लो लेभलमा भर्ती हुन्छ उसले पनि देशलाई भ्रष्टाचार मुक्त गराउने शपथ लिन्छ। यति हुँदा हुँदै पनि यदि वैश्विक इन्डेक्स भ्रष्टाचारको हेऱ्यो भने नेपालको ग्राफ जहिलेसुकै माथि नै माथि, माथि नै माथि, माथि नै माथि, किन यस्तो भयो त, भइराखेको छ त? यो कुरा बडो महत्त्वपूर्ण छ। नेपालका राजनीतिक दलहरूका पूर्णकालीन कार्यकर्ताहरूको जीवनशैली अचानक रूपान्तरित हुन्छ। यो पनि जहिलेसुकै आलोचनाको विषय बनेको छ। हिजो हामी भन्ने गर्छौँ, हिजो चप्पल लाएर हिँड्नेहरू आज चाहिँ पजेरोमा हिँडिरहेका छन्, काठमाडौँमा घर ठडिएका छन् भनेर हामी भन्छौँ। हामीलाई थाहा छ भ्रष्टाचार छ। एउटा कर्मचारी अधिकृत तहमा होस्, अन्य काममा कर्मचारी अचानक 2-3 वर्षभित्र अधिकृत हुँदै गर्दा, उपसचिव हुँदै गर्दा, सहसचिव हुँदै गर्दा, सचिव हुँदै गर्दा उसको जीवनको स्तर ड्रामेटिकली परिवर्तन हुन्छ। एउटा व्यापारी जसले हिजो सानोतिनो व्यापार गरिराखेका थियो उसको व्यापारिक क्षमता अचानक बढेर जान्छ। इर्द गिर्द 150वटा नोकर चाकर हुन थाल्छन्, 5-7वटा घरहरू हुन थाल्छन्। नेपालमा यो परिदृश्य कुनै नयाँ विषयवस्तु होइन। हाम्रै आँखाले भ्रष्टाचार भइरहेको देख्छौँ, हामी नै हौँ त्यो भ्रष्टाचारीहरूलाई फेरि प्रशंसा पनि गर्छौँ। यो देशमा ज्ञानको, सिपको अनि त्यसपछि इमान्दारिताको कदर हुँदैन। बडो दुःखको कुरा हो यो। दसैँमा टीका लगाएर बाबुआमाले पनि आशीर्वाद दिने भनेको एउटा अधिकृत छोरालाई, बाबु तेरो पनि काठमाडौँमा चाँडै घर होस्, के भनेको? बाबु अब तैँले चाहिँ राम्ररी भ्रष्टाचार गर भनेको कि होइन? कि आकाशबाट पैसा बर्सिन्छन् र 1-2 वर्षमै काठमाडौँमा घर ठड्याउन? भनेपछि कहीँ न कहीँ हामीहरूको सांस्कृतिक चेत जुन हो, सामाजिक चेतको जुन चेतना हो, त्यसमा पनि खोटो छ। यानि कि एकातिर हामी भ्रष्टाचारको विरोध गर्छौँ, अर्कोतिर आशीर्वाद गरेर बाबु चाँडै भ्रष्टाचार गरेर चाहिँ करोडौँ सम्पत्ति कमा, हामी पनि काठमाडौँमा गएर तेरो घरमा बस्न। कुनै जादुको छडी छ छोरासँग?
व्यापारीको पनि त्यही हालत छ। राजनीतिज्ञसँग साटगाट गर्छ, राजनीतिज्ञले यसो विचार गर्छ, जिन्दगीभरि चप्पल ठटाइयो, पैसा पाइएन, यसलाई एउटा निर्णय गराइदियो भनेदेखि त भोलि घरको अगाडि घर पनि ठडिन्छ, पजेरो पनि ठडिन्छ। यसो विचार गर्छ, बाबु यही हो चान्स, उसले पनि चान्समा डान्स गर्छ। भ्रष्टाचारको इन्डेक्स कसरी? एउटा सांस्कृतिक कारण, जुन हाम्रो सांस्कृतिक चेतना छ धनी बन्नुपर्छ भन्ने, त्यो धनी बन्नुपर्छ भन्ने चेतनामा हामीले नैतिकता गुमाउँछौँ। दोस्रोतिर व्यापारीहरू र राजनीतिज्ञहरूको साठगाँठ हुन्छ। कहिल्यै सम्पत्ति नदेखेको राजनीतिज्ञ अचानक सम्पत्तिले भरिपूर्ति हुन्छ, छोराछोरी अमेरिका बेलायत पढ्न जान्छन्, उसको रबाफै चेन्ज हुन्छ। व्यापारीको त रबाफ चेन्ज हुन्छ नै हुन्छ। यी सबैको कारक के हो? व्यापारी किन लोभी बन्यो, राजनीतिज्ञ किन भ्रष्टाचारी बन्यो, एउटा निजामती कर्मचारी अथवा शिक्षक किन भ्रष्टाचारमा आलिप्त हुन्छ भनेर तपाईँले यदि खोतल्दै जानुभयो भने यसको रुट कज भनेको ग्रिड हो। नेपालीमा यसलाई लालसा भन्छन्, लोभ भन्छन्, मोह भन्छन् के। अब यसको अर्थ के भनेदेखि यो अहिले वैज्ञानिक संसाधनहरूको बढ्दो चरम उपभोक्तावादी छ नि समाज। तपाईँलाई पहिला पहिला हामी तपाईँले चलाउँदाखेरिमा 111 नम्बरको नोकियाको मोबाइल मात्रै हुन्थ्यो। अहिले चाहिँ मोबाइल यसो बजारमा हेर्न गयो भने 4 लाखदेखि लिएर 1000सम्मका मोबाइल छन्। कसले चाहँदैन भनेको आजको उपभोक्तावादी संस्कृतिले सकेसम्म 4 लाखकै मोबाइल किन्न हामीलाई प्रेरित गर्छ। अब किन्न सक्दैनौँ, तपाईँसँग पैसा छैन। पैसा छैन भन्नुको अर्थ कि त तपाईँ कृषक हो, कि त तपाईँ भ्रष्टाचार गर्न नसक्ने नालायक कर्मचारी अथवा टिचर हो। समाजले त्यसरी बुझ्छ। र सानो मोबाइल लिएर हिँड्नु, सामान्य घरमा बस्नु, सामान्य जीवन यापन गर्नु भनेको हाम्रो समाजको दुई जिब्रे प्रवृत्तिले के भन्छ भने यो व्यक्तिले चाहिँ ठाउँ पाएर पनि कमाई गर्न सकेन भन्नुको अर्थ भ्रष्टाचार गर्न सकेन। भ्रष्टाचार गरेर पैसा कमाए पनि वाह वाह। भ्रष्टाचारीहरूको एकातिर हामी कठोर विरोध गर्छौँ, अर्कोतिर भ्रष्टाचारीहरूलाई विद्यालयमा बोलाएर माला खादा लगाएर अनि वाह वाह तपाईँको दानले गर्दा हाम्रो कल्याण भयो, दान दिन उत्प्रेरित गर्छौँ। महात्मा मनुले त्यही भएर भने, महात्मा मनुले चाहिँ मनुस्मृतिको 8औं अध्यायमा चाहिँ स्पष्ट रूपमा भन्नुभयो कि भ्रष्टाचार भनेको मूलत मान्छेको मानसिक विपन्नता हो। जतिसुकै तपाईँले याद गर्नुभएको छ, भ्रष्टाचारीहरू चाहिँ गरिब हुँदैनन् धेरैजसो। भ्रष्टाचार गर्ने व्यक्ति भनेको अकुत सम्पत्ति कमाउने भनेको गरिब हुँदैन। गरिब त भरिया होला, पेट पाल्नको लागि उसले काम गर्ला, तर भ्रष्टाचार गरेर त्यो अकुत सम्पत्ति भन्छ नि नेपालमा, अकुत सम्पत्ति कमाउने भनेको प्राय गरेर चाहिँ हुने खानेवाला, दुई चारवटा घर भएका, देश विदेशमा आफन्त भएका, सरकारी ठाउँमा पहुँच भएकाहरू मात्रै भ्रष्टाचारी हुन्छन् भन्न बढी उपयुक्त हुन्छ। यसको अर्थ सानो भ्रष्टाचारी हुँदैनन् भनेको चाहिँ होइन। सानो भ्रष्टाचार सानै लेभलमा हुन्छ, ठुलो भ्रष्टाचार ठुलो लेभलमा हुन्छ। तर यो समाजमा, हाम्रो नेपाली समाजमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका व्यक्तिहरूलाई रोल मोडलको रूपमा उभ्याउने चलन छ। जब भ्रष्टाचारीहरू रोल मोडल हुन्छन् अनि त्यसपछि तिनका अरूले सिक्ने के त समस्या यो। आज यदि नेपालमा भ्रष्टाचार छ भनेदेखि एउटा हाम्रो सांस्कृतिक कारण हो। हामीले त्यो सांस्कृतिक चेतनामा तुरुन्त पैसा कमाएर फलानु मान्छे धनी हुनुपर्छ, मेरो आफन्त धनी हुनुपर्छ, मेरो श्रीमान धनी हुनुपर्छ, मेरी श्रीमती धनी हुनुपर्छ, मेरो पनि काठमाडौँमा घर हुनुपर्छ भनेर सोच्नु स्वाभाविकै हो। तर त्यो पद प्राप्ति गरिसकेपछि त्यसको प्राप्तिको लागि दुरुपयोग, अख्तियारहरूको दुरुपयोग गरेर धन आर्जन गर्ने जुन प्रक्रियालाई प्रश्रय दिने जुन मानसिकता हो त्यो सबैभन्दा खतरनाक हो। हाम्रो लडाइँ भनेको व्यक्ति विरुद्ध होइन, त्यो मानसिकता विरुद्ध हुनुपर्छ। भ्रष्टाचार खराब हो भनेदेखि त्यो खराबीलाई हाम्रो आफ्नो मानसिक तहबाटै समापन गर्नको लागि आफूले चाहिँ प्रोग्रामिङ गर्नुपर्छ। फलानु भ्रष्टाचारी, फलानु न भ्रष्टाचारी भनेर देखाउन सजिलो छैन। सबै व्यक्ति भ्रष्टाचारी हुँदा पनि हुँदैन। कतिपय अवस्थामा काठमाडौँमा कोही पुरानो रैथाने होला, उसको काठमाडौँमा बस्ती बढ्दै गएपछि उसको दुई चारवटा टुक्रा चाहिँ जमिन थियो, उसको जमिनको भाउ बढ्यो, ऊ करोड अरबपति भयो भनेदेखि त्यसलाई भ्रष्टाचारी भन्न मिल्दैन। भ्रष्टाचार निवारणका सन्दर्भमा यदि नेपालबाट भ्रष्टाचार उन्मूलन गर्ने हो भनेदेखि हामीले जुन सांस्कृतिक रूपमा पाइरहेको भ्रष्टाचारी स्वभावलाई, चेतनालाई प्रश्रय दिने खाले आशीर्वादलाई पनि डिलिट गर्नुपर्छ। दोस्रो कुरा, अत्याधिक कन्ज्युम्सन गर्ने, नयाँ नयाँ चिज आए त्यसैलाई चाहिहाल्नुपर्ने जुन हाम्रो मानसिकता आधुनिक विज्ञानले सृजित गरेको छ, त्यो मानसिकलाई मन्थरता, अलिकति सन्तोषी हुन सिक्नुपर्छ। तेस्रो कुरा सबैभन्दा कुरा के हो भने मनमा यदि मन पवित्र छ भनेदेखि कठौतीमे गङ्गा भन्ने कुरा हामीले सुनेका छौँ। अवश्य सुख शान्ति धनमा छ, तर धन आफैमा सुख होइन है। धन एउटा साध्य साधन मात्रै हो भन्ने चेतना प्रत्येक जनतामा जानु जरुरी छ। तपाईँ आफैलाई सोध्नुपर्छ, आफ्नै ठाउँमा उभिएर सोध्नुपर्छ, के मेरो क्रियाकलापको कारण, मेरो वचनको कारण, मेरो कर्मका कारण यो परिवारमा अनायास रूपमा पैसा कमाउने प्रवृत्ति त बढ्दो छैन भनेर आफूलाई प्रश्न गर्ने हो। भ्रष्टाचार पैसामा मात्रै हुन्न, आचरण भ्रष्ट, अर्काप्रति नराम्रो दृष्टिकोण लगाउने, अनि आफूले अख्तियार नपाएको चिजहरूलाई प्राप्त गर्न खोज्ने, अनि प्राप्त अख्तियारहरूको प्रयोग गरेर अवैध रूपमा असुली गर्ने। असुलीको सन्दर्भ धेरै ठुलो छ। असुली गर्ने, यिनी सबै भ्रष्टाचारका कारक हुन्। जरो किलो महाअभियानले धर्म, खास गरी भ्रष्टाचार विरुद्ध शून्य अभियानको वकालत गर्दछ र हामी भन्छौँ भ्रष्टाचार निवारणको लागि सबैभन्दा पहिला चाहिँ मानसिक चेतनामा रूपान्तरण आउनुपर्छ। त्यो रूपान्तरण आफैले गर्ने हो र म भ्रष्टाचार गर्दिनँ भनेर हुँदैन, भ्रष्टाचार नगर्नु पर्यो के। म गर्दिनँ भनेर चाहिँ प्रतिज्ञा गर्ने तर भ्रष्टाचार गर्न नछोड्ने प्रवृत्ति नै हाम्रो नेपालको भ्रष्टाचारको जड हो। र हामी सबैलाई थाहा छ भ्रष्टाचारको मुहान कहाँ छ, भ्रष्टाचार कसले प्रश्रय गर्छ, भ्रष्टाचार कहाँबाट उत्पन्न हुन्छ भनेपछि भ्रष्टाचार मूलतः हाम्रो सांस्कृतिक अङ्ग बनेको छ। अब यो सांस्कृतिक अङ्गलाई यदि हामीले आफ्नो समाजबाट, आफ्नो परिवारबाट, गाउँबाट, क्षेत्रबाट र राष्ट्रबाट सदैवको लागि बिदा दिने हो भने दृढ प्रतिज्ञ भएर आफूमा परिवर्तन सुरु गर्नुपर्छ। र अब भन्नुपर्छ हामीले, म परिवर्तित हुँदैछु, अब न भ्रष्टाचार गर्छु, म भ्रष्टाचार गर्दिनँ भन्नुभन्दा पनि भ्रष्टाचार नगर्ने व्यवहारलाई कार्यान्वयन गर्नुपर्छ, तब मात्र भ्रष्टाचार रोकिन्छ। र नेपालको भ्रष्टाचारको इन्डेक्स हेर्ने हो भने यदि केन्द्रबाट 100 रुपियाँ स्थानीय तहमा रिलिज गरिन्छ भने अहिले अनुमान अनुसार चाहिँ केवल र केवल 35% अर्थात् 100मा 35 रुपियाँ मात्रै स्थानीय तहमा पुग्छ। बाँकी जुन 65 रुपियाँ हो त्यो चाहिँ यिनी दलालहरू, अब त्यो दलालहरूमा राजनीतिज्ञ, व्यापारी, अनि त्यसपछि चाहिँ ठेकेदारहरू, यिनी दलालीको चक्करमा 65 रुपियाँ चाहिँ उनीहरूको गोजीमा जान्छ। यसरी नेपाल चाहिँ खोक्रो भइरहेको छ र यसप्रति हामी सचेत बनौँ र दलालहरूसँग खास गरी भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएकाहरूलाई चाहिँ नमस्कार गर्ने जुन संस्कृति हाम्रो छ त्यसलाई चाहिँ आजैदेखि चटक्क छोडौँ। नेपालको भ्रष्टाचार पनि ठप्प बन्द हुन्छ। हस्त नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।